हेलो साथीहरू, सबैलाई नमस्ते। आज मैले 2082 को इक्जामको रुटिन सम्बन्धी जानकारी लिएर आएको छु। हजुरहरू सबैलाई थाहा नै होला, अहिलेको यो फर्स्ट इयरको इक्जाम यही असार 29 गतेदेखि सुरु हुँदैछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, बिएडको फर्स्ट इयर, बिएको फर्स्ट इयर, बिएससीको फर्स्ट इयर, बिबिएसको फर्स्ट इयर सुरु हुँदैछ। यहाँ के न्युज आएको छ भने फर रेगुलर स्टुडेन्टको लागि मात्रै रहेछ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2082 सालमा सञ्चालन हुने 4 वर्ष स्नातक तह प्रथम वर्षको मानविकी संकाय, शिक्षाशास्त्र संकाय, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान तर्फको नियमित 2082 को परीक्षा दिने परीक्षार्थीहरूको निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनिएको छ। हेर्न सक्नुहुन्छ, यो तपाईँलाई मैले देखाइदिएको छु, सबैले राम्रोसँग हेर्नुहोला हैन। हेर्नुहोस् राम्रोसँग, 2082 साल 3 महिना 29 गते बिएडको सुरु हुन लागेको छ। अनि सबैको 29 गतेबाट सुरु हुन लागिरहेको छ। अनि यता हेर्न सक्नुहुन्छ, बिएससीको 2082 3 महिना 29 गते साइन्टिफिक कम्युनिकेसन छ। अनि 3 महिना 32 गते फिजिक्स छ। अर्को फेरि बायो सम्बन्धीको माइक्रोबायोलोजी रहेछ। 2082 फेरि 4 महिना 2 गते फेरि जियोलोजी, इन्भाइरोमेन्ट साइन्स, मेट्रोलोजी रहेछ। 2082 4 महिना 5 गते फेरि म्याथमेटिक्स र जुलोजी रहेछ। म्याथमेटिक्स फेरि 101 वाला हुने हो साथीहरू। 2082 4 महिना 8 गते फेरि स्ट्याटिक्स हुन्छ, अर्को केमिस्ट्री हुन्छ, यो पनि 101 वाला हुने रहेछ। 2082 4 महिना 11 गते फेरि एउटा म्याथमेटिक्स हुन्छ 102 को, बोटनी पनि 101 को हुन्छ। सबैले हेर्नु होला आफ्ना विषयहरू। साथै मैले देखाइदिएको छु। बिबिएसको तालिका यो रहेको छ, राम्रोसँग हेर्नु होला, राम्रोसँग देखाएको छ होला हैन। यो बिबिएसको तालिका भयो। अनि यो फेरि बिएससीको तालिका भयो। साथीहरू हेर्नुहोस् राम्रोसँग हैन, राम्रोसँग हेर्नुहोस्, बिएससीको तालिका भयो। अनि अर्को फेरि यो फेरि बिएको तालिका यो रहेको छ, राम्रोसँग हेर्नु होला साथीहरू, नझुक्किनु होला पछि फेरि। अनि यो फेरि बिएडको तालिका यो छ फेरि साथीहरू, राम्रोसँग हेर्नु होला। अनि हजुरले फेरि नछुटाउने कुरा के रहेको छ भने यहाँ तल लेखेको पनि सबैले पढ्नु होला। यहाँ मैले अरू त त्यस्तो पढिनँ, लास्टको मैले पढेको छु। के भनेको छ भनेपछि त्रिभुवन विश्वविद्यालय केन्द्रीय परीक्षा सञ्चालन समितिको निर्णय अनुसार 2081 माघ 11 गतेपछि भर्ना भएका परीक्षार्थीहरूको प्रवेशपत्र वितरण गर्ने छैन। यदि कुनै क्याम्पसले भर्ना गरेको भेटिएमा त्यस्ता क्याम्पसहरूलाई त्रिवि नियमअनुसार आवश्यक कारबाही गरिने बेहोरा समेत यो सम्बन्ध सबैलाई सूचित गरिन्छ भनेको छ। अब सायद 2081 माघ 11 देखि पछि भर्ना भएका विद्यार्थीहरूले इक्जाम दिन पाउने छैनन् साथीहरू। अहिलेको नियम चाहिँ कडा रहेछ साथीहरू त्रिवीको, सबैले अब त्यही अनुसार पढ्नु होला साथीहरू। म यति भन्दै म बिदा भएँ। सबैलाई ल हस्त, धन्यवाद।